So hello guys, welcome to the new video. अनि आज चाहिँ एकदमै, आजभन्दा पनि 3-4 दिन अगाडि चाहिँ एकदमै ठुलो न्युज आएको थियो कि होइन, युएफसी भन्दा पनि एमएमए फाइटर रविन्द्र धान चाहिँ, जुन चाहिँ नेपालको एकदमै दामी फाइटर हुनुहुन्छ अनि एमएफएनको चाहिँ च्याम्पियन पनि हुनुहुन्थ्यो कि बेन्टामवेट डिभिजनमा, जुन चाहिँ चुङरेङ कोरेङलाई जितेर यो एमएफएन 17मा चाहिँ च्याम्पियन बन्नुभएको थियो होइन। उहाँको रिलेटेड चाहिँ एउटा एकदमै ठुलो न्युज आएको छ अहिले चाहिँ। अनि अस्ति भएको, हिजो भएको चाहिँ फाइट नाइटको इभेन्टमा चाहिँ इजरायल आडेसान्या चाहिँ हारेको थियो होइन। अनि त्यसको रिलेटेड पनि मैले केही आफ्नो ओपिनियनहरू सेयर गर्दैछु है त। सो अहिलेको आजको भिडियोमा चाहिँ जम्मा दुईवटा टपिक मात्रै कभर गरेर त मलाई स्टार्ट गरौँ रविन्द्र धान दाईको न्युजबाट है त। रविन्द्र धान दाई चाहिँ जुन मैले लाइभ फाइट हेरेको चाहिँ फर्स्ट फाइट भनेको चाहिँ त्यही एमएफएन 17मा हो नै होइन। त्योभन्दा पहिला चाहिँ मैले चिन्थेन, साँच्चै भन्नुपर्दा चाहिँ मैले चिन्थेन है होइन। युएफसीहरू यताउता हेर्दैन थिएँ, तर नेपालको फाइटर रविन्द्र धान दाई हुनुहुन्छ भन्ने चाहिँ मैले चिन्थेन। अनि यसो हाइलाइटहरू चेक गर्दाखेरि चाहिँ मैले राम्रै फाइटर मानेँ होइन। अनि चुङरेन कोरेन जुन चाहिँ अपोनेन्ट थियो त्यसको पनि फाइट हेरेको थिएँ होइन। अनि दुइटै ठिकै ठिकै थियो, तर मैले त्यो प्रिडिक्सन भिडियोमा चाहिँ रविन्द्र धान दाईले जित्नुहुन्छ यताउता भनेको थिएँ होइन। अनि जुन चाहिँ मेरो सबभन्दा पपुलर भिडियो पनि थियो, त्यसमा चाहिँ मैले हल्का ल्याङ्ग्वेज अर्कै हुन्छ नि तँ त भनेर बोलेको चाहिँ हल्का गाली पनि खाएको थिएँ होइन। तर प्रिडिक्सन भिडियो चाहिँ राम्रै थियो। अनि मैले जे जे भनेको लगभग त्यही त्यही भएको थियो। अनि त्यस्तै तरिकाले चाहिँ जित्नुभयो थियो रविन्द्र धान दाईले। अनि अब चाहिँ च्याम्पियन भइसकेपछि चाहिँ अब म चाहिँ नेक्स्ट फाइटको एनाउन्समेन्टको कुरी हुन्छ नि, कुरिरहेको थिएँ कि कहिले हुन्छ नेक्स्ट फाइट एनाउन्समेन्ट, अनि यताउता कन्टेन्टहरू बनाउन पर्ला अनि यताउता भनेर सोचिरहेको थिएँ। तर त्यस्तो चाहिँ होला जस्तो मलाई लागेन कि यत्रो धेरै टाइम भइसकेन। अगस्त 1 हो कि 2 यस्तै कतिमा फाइट भएको थियो। अनि अगस्त भनेको September, October, November, December, January, February, March भनेको त लास्टै धेरै महिना भइसक्यो। अप्रिल पनि सुरु हुन लाग्यो अहिले त। अनि तर 7-8 महिनासम्म पनि न्युज आएन कि। अनि कतै न कतै केही न केही त हुनुपर्ने। अनि एफएनको नयाँ फाइट इभेन्ट पनि एनाउन्स भइसकेको थियो। सो नो न्युज अफ रविन्द्र धान दाईको चाहिँ न्युजै आएन। अनि त्यसपछि अस्ति भर्खरै के न्युज आयो भन्दाखेरि रविन्द्र धान दाईले चाहिँ आफ्नो टाइटल रिलिङ्क्विस गर्नुभयो होइन, फरफिट गर्नुभयो जस्तो न्युज आयो कि। अनि मैले सोचेँ होइन, अब आफ्नो टाइटल हुन्छ नि, अब टप अफ the game हुन्छ नि, टप अफ the division भएको, अब त्यहाँबाट छोड्दाखेरि चाहिँ कुनै न कुनै ठुलै स्टेप हुन्छ नि, कुनै ठुलै मुभ गर्ने भएर जो होला होइन। मैले त्यही सोचिरहेँ। अनि ठुलो मुभ अझै के हुनसक्छ भन्दाखेरि जहाँसम्म मलाई लाग्छ होइन, he is going for UFC है त। युएफसीमा चाहिँ जान सक्नुहुन्छ जहाँसम्म। अब डाइनामाइट कन्टेन्डर सिरिज पनि यसो पछि सुरु हुन्छ जहाँसम्म, वा रोड टु युएफसी वा यस्तै यस्तै के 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 हुन्छ कि युएफसीमा जाने बेला होइन। मलाई चाहिँ थाहा भएको, ट्याक्क थाहा भएको चाहिँ डाइनामाइट कन्टेन्डर सिरिजमा होइन। अनि त्यसमा चाहिँ मलाई जान्छु जस्तो लाग्छ है त, किनकि उता थाइल्यान्डतिर पनि वान एफसी हो कि वान च्याम्पियनसिपमा चाहिँ लडेको मलाई थाहा छ। अनि एमएफएन पनि भयो होइन। अब त्योभन्दा ठुलो भनेको चाहिँ अब पिएफएल बेलेटर भयो होइन। पिएफएलमा पनि अब जान्छ जस्तो मलाई लाग्दैन, किनकि पिएफएलमा गएर खासै फाइदा छैन क्या। त्यसमा पे त पाइन्छ होइन, भनौँ पेको लागि चाहिँ होइन। अब उहाँ युएसमा जति कमाए पनि नेपालमा त अब धेरै भइहाल्छ। अनि युएफसीमा गयो भने चाहिँ इमेज पनि हुन्छ नि एकदमै ठुलो हुन्छ, अनि जताततैकोले चिन्छन् होइन। पिएफएललाई खासै कसैले केयर गर्दैन क्या। अनि युएफसीमा गयो भने चाहिँ अलि एडभान्टेज भन्दा पनि आफ्नो नाम चाहिँ अलि माथि जान्छ होइन। अनि टफ कम्पिटिसनहरू हुन्छ होइन। अनि आफ्नो टेस्ट पनि हुन्छ कि रविन्द्र धान दाईको। सो युएफसीमा जानु जस्तो लाग्छ त। अनि मलाई पनि युएफसीमै जानुहोस् भन्छु कि मैले चाहिँ। मेरो सजेसन त के भने होइन, मैले पनि युएफसीमा फाइट गरेको हेर्न चाहिँ चाहन्छु है त रविन्द्र धान दाईलाई। अनि युएफसीमा जानुभयो भने चाहिँ एकदमै ठुलो ब्रेकिङ न्युज हुन्छ नेपाल अनि साउथ एसिया त के भने होइन, नेपालको लागि के first fighter in the UFC भनेर ट्याक्क चिनिन्छ नि। अनि ब्यान्टामवेट डिभिजनमा त्यो चाहिँ एकदमै बवालै हुन्छ नेपालको लागि होइन। अनि हामी जस्तो हुन्छ नि एमएमए क्रिएटरको लागि पनि एकदमै दामी हुन्छ, एकदमै बुस्ट हुन्छ कि त्यस्तो न्युज आयो भने चाहिँ। सो मलाई चाहिँ युएफसीमा जानुभयो भने चाहिँ एकदमै खुसी हुन्छु कि। अनि मैले चाहिँ युएफसीको त्यो ब्यान्टामवेट डिभिजनमा चाहिँ कस्तो गर्नुहुन्छ भनेर पनि भिडियो ल्याउन होइन। यति त्यो न्युज आयो भने चाहिँ अनि त्यो चाहिँ मजा आउँछ होइन। अनि डाइनामाइट कन्टेन्डर सिरिजमा चाहिँ मलाई हेर्न मन छ त रविन्द्र धान दाईको पर्फर्मेन्स। सो यो चाहिँ न्युज थियो होइन रविन्द्र धान दाईको। अनि लास्ट फाइट चाहिँ अगस्त 2 भनेको त कहिले हो कहिले हो, अब 7-8 महिना भइसक्यो। So I hope to see him in the UFC त उताबाट लिभ हानेपछि चाहिँ। अनि यस्तै छ। अनि अर्को न्युज भन्दा पनि मेरो ओपिनियन छ है त, Israel Adesanya versus Joe Pyfer. Israel Adesanya हार्यो होइन, जो पाइफरले जित्यो होइन। अब जो पाइफर चाहिँ नम्बर 4 र नम्बर 5 यस्तो गतिमा आइसक्यो। सो अब मेरो चाहिँ यसमा के ओपिनियन थियो भन्दाखेरि होइन, इजरायल आडेसानिया चाहिँ होइन आफ्नो गेमबाट बाहिर पुरै बाहिर गइसकेको कि यो हुन्छ नि पे चेकको लागि मात्रै लड्यो जस्तो लाग्छ कि। I don't think होइन he can do any good के। अब मलाई एउटा फाइट पनि जित्छ जस्तो लाग्दैन कि। अब फाइट जित्यो भने त्यही पोलो कोस्टासँग मात्रै जित्ला, त्यही पनि गाह्रै छ जित्न, किनकि पोलो कोस्टा पनि अहिले इजरायल आडेसानियाको जुन लेभलको पर्फर्मेन्स देखेको नि त्यो लेभलको पर्फर्मेन्सलाई चाहिँ पोलो कोस्टाले जित्छ जस्तै लाग्छ है त। सो इजरायल आडेसानियाको चाहिँ हिजोको फाइटमा चाहिँ फर्स्ट राउन्ड फाइट एकदमै बवाल थियो होइन, तर जुन सेकेन्ड राउन्डमा गएपछि होइन जो पाइफर हल्का स्लो डाउन भएको थियो, लेग किक खाएको थियो नि, अनि लेग किकले हल्का स्लो डाउन भएको थियो, अनि पन्चेसहरू पनि खाइरहेको थियो, अनि त्यसले चाहिँ हल्का स्लो डाउन भएको थियो। त्यस्तै आडेसानियाले के गर्यो भन्दा चाहिँ हुन्छ नि पुरै ह्यान्ड्स डाउन के, ह्यान्ड्स डाउन गरेर चाहिँ पुरै चिनमा सर्ट खाइरह होइन, त्यही पनि के फायर टु फायर हुन्छ नि, पन्च टु पन्च यताउता कनेक्ट गर्न लाग्यो कि। सो त्यो चाहिँ त्यो स्टाइल इजरायल आडेसानियाको होइन कि। इजरायल आडेसानियाको स्टाइल चाहिँ के हो भन्दाखेरि काउन्टर स्ट्राइकिङ हो, काउन्टर स्ट्राइकिङ अनि आफ्नो रिफ्लेक्सको दममा हुन्छ नि यत्रो खतरा मिडल डोमिनेट गरेको नि त। सो त्यो स्टाइल चाहिँ अहिले काम गरिरहेको छैन कि, एकदमै स्लो डाउन भइसक्यो, एजले गर्दा पनि होला न, 36 वर्षको भयो। सो मैले चाहिँ होइन अब प्रिडिक्सन भिडियो त बनाएन ल, मैले प्रिडिक्सन भिडियो बनाएको भए चाहिँ मैले जो पाइफरलाई चाहिँ चुज गर्थेँ कि, किनकि इजरायल आडेसानियाको नै स्टाइलै त्यही हो कि पुरै हुन्छ नि काउन्टर स्ट्राइकिङ मात्रै चाहिँ हो कि, पुरै काउन्टर स्ट्राइकिङ मात्रै हो कि, नाइपा त्यस्तो खासै चाहिँ क्या लेग किक राम्रो हान्छ, तर अरू चाहिँ पुरै काउन्टर स्ट्राइकिङ मात्रै हो कि। जुन चाहिँ रोबर्ट विटेकरको फाइटमा पनि त्यस्तै थियो होइन, अनि पोलो कोस्टाको फाइटमा, एलेक्स पेरेराको फाइटमा, यताउता सबै फाइटमा आफू फरवर्ड जाने भन्दा पनि काउन्टर स्ट्राइकिङको दममा चाहिँ लडिरहन्थ्यो होइन। सो यो फाइटिङ स्टाइल चाहिँ अबको फाइटरहरूमा चाहिँ काम छैन कि खास चाहिँ, किनकि आडेसानिया एजमा बढी भइसक्यो होइन, अब आउने यङ यङ फाइटर हुन्छन् कि तिनीहरूको रिफ्लेक्स अलि दामी भइहाल्छ अनि अलि फास्ट पनि हुन्छन्, अनि आडेसानिया त्यस्तो फास्ट पनि देखिँदैन कि। सो it's sad, मलाई चाहिँ म चाहिँ एकदमै खुसी, म जति खुसी त कोही पनि छैन होला। मलाई चाहिँ इजरायल आडेसानियाको चाहिँ हेटरै हो कि। अनि तर मैले यो भिडियो चाहिँ किन, भिडियो भन्दा पनि यो पोइन्ट किन राखेको भन्दा चाहिँ वान अफ the greatest भन्छन् होइन मिडल वेटमा, अब सेकेन्ड ग्रेटेस्ट भन्छु मैले चाहिँ एन्डरसन सिल्भा पछाडिको चाहिँ ग्रेटेस्ट भनौँ होइन यो आडेसानियालाई। सो सेकेन्ड ग्रेटेस्ट फाइटर हो होइन, अब डाउन हिल गइरह। अब मैले त यस्तै गरी अरू त्यो एलेक्स पेरेराको टिममेटसँग हार्ने, अनि पोलो कोस्टासँग हार्ने, अनि यताउता सारा मागोमेडोभसँग, एमबिपीसँग, जोसँग अनि सबैसँग हारोस् भन्छु कि मैले त। म एकदम हेटेस्ट फाइटर भन्दा पनि म आडेसानियाको चाहिँ हेटरै हो। तर त्यो मेरो कुरा चाहिँ के थियो भन्दाखेरि अब आउने फाइटर चाहिँ मलाई जित्छ जस्तो चाहिँ लाग्दैन। त्यस्तै गरी यो टोनी फर्गुसनको जस्तै डाउन हिलमा जाने जो हो कि इजरायल आडेसानिया। सो मेरो भ्युज एन्ड ओपिनियन चाहिँ यही थियो है त। यो स्ट्याट्स हेर्दा चाहिँ होइन आडेसानियाले चाहिँ आनन्दले जित्यो है त। स्ट्याट्स यहाँ हेर्नु त टोटल चाहिँ 58-52 छ होइन। अनि टेक डाउन त कहाँ गर्ने इजरायल आडेसानियाले। अनि इजरायल आडेसानियाको चाहिँ ग्राउन्ड गेम चाहिँ पुरै जिरो छ कि, जमानादेखि चाहिँ ग्राउन्ड गेम पुरै जिरो हो कि, यसलाई टेक डाउन गर्ने फाइटर नभएर हुने हो होइन। अनि इजरायल आडेसानियाको चाहिँ अपोनेन्ट कस्ता हुन्थ्यो भन्दाखेरि 5'10 हाइट, हल्का हुन्छ नि लाइट वेटमा लड्ने जस्तो फाइटर, तर एकदमै बल्किङ गरेर मिडल वेटमा गएको जस्तो फाइटर हुन्थ्यो कि। सो सबै सर्ट फाइटर हुन्थ्यो आडेसानिया भन्दा नि, अनि रेन्जमा चाहिँ एकदमै धेरै रेन्ज हुन्थ्यो कि आडेसानियाको, त्यही भएर चाहिँ एकदमै सजिलोसँग जित्थ्यो। तर अबको फाइटर कस्तो भने सिधै 6'3 6'4 5 हाइट भएको कि, 6 फिट 4 इन्च यस्तै यस्तै हाइट भएका फाइटर हुन्छन् मिडल वेटमा। सो जित्न चाहिँ अब चाहिँ मैले चाहिँ इम्पोसिबल भन्दा पनि गाह्रै छ भन्छु कि, इम्पोसिबल त के भने होइन, इम्पोसिबलै भने पनि हुन्छ कि। आडेसानियाले चाहिँ अब आफ्नो रेन्जको हुन्छ नि, आफ्नो हाइट वा आफूभन्दा यति ठुलो हाइटको मान्छेलाई चाहिँ जित्छ भनेर मैले भन्दै भन्दैन कि, आफूभन्दा कम हाइटको कोही आयो भने चाहिँ जित्ला होइन, तर आफूभन्दा ठुलो हाइटकोलाई चाहिँ कसैलाई पनि जित्दैन। सो त्यो चाहिँ इजरायल आडेसानियाको चाहिँ पल्लेदेखिको कमजोरी हो। त्यो आफूभन्दा सानो फाइटरलाई आनन्दले जित्छ, आफूभन्दा ठुलो फाइटरलाई जित्न चाहिँ एकदमै गाह्रो पर्छ कि। पहिला पनि खासै जितेको थिएन कि, जितेको थियो जस्तो पनि लाग्दैन। एउटा एलेक्स पेरेरालाई चाहिँ खत्रै जानेको होइन, अनि नयाँ त्योभन्दा रोबर्ट विटेकर पनि सानो छ, अनि त्यो पोलो कोस्टा पनि सानो छ, अनि ज्यारेड क्यानोनियर पनि सानो छ, अरू को को फाइटरहरू पनि साना साना छन् कि तिनीहरूलाई चाहिँ आनन्दले जित्थ्यो होइन। तर आफूभन्दा ठुलो फाइटरसँग चाहिँ एकदमै स्ट्रगल चाहिँ गर्थ्यो, जुन चाहिँ एलेक्स पेरेराको फाइटमा चाहिँ देखियो क्या। सो अनि फर्स्ट राउन्डमा आडेसानियाले डोमिनेट हानेको थियो लगभग होइन, अनि त्यसपछि सेकेन्ड राउन्डमा चाहिँ जो पाइफरले ग्राउन्ड गेमले चाहिँ हुन्छ नि एकदमै टिक्यो हान्यो ग्राउन्डमा। सो यही थियो है त भिडियो चाहिँ होइन।
अब तपाईँलाई कस्तो लाग्यो होइन? आडेसान्याको अब के हुन्छ जस्तो लाग्छ होइन? I think he should retire होइन। म अनेस्ट हुन चाहिँ I think he should retire. अब रिटायर भएन भने चाहिँ अब त्यही कुटाइ खाओस्, सबैको कुटाइ खाओस्। अब मिडियल डिभिजन अब म त हेटरै हो सिधै, मलाई मनै पर्दैन यसको पर्सनालिटी, मलाई मनै पर्दैन कि। अनि यो तोरी जस्तो के के भन्छ, के के भन्छ कि लास्टै हल्का क्रिन्ज भयो जस्तो लाग्छ कि मलाई चाहिँ, त्यही भएर चाहिँ मन पर्दैन है त। अनि रविन्द्र दानलाई चाहिँ अब युएफसीमा हेर्न चाहनुहुन्छ कि होइन, यता पिएफएल यताउतातिर वान एफसीतिर यताउता हेर्न चाहनुहुन्छ भने त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। सो भेटौँला चाहिँ अर्को भिडियोमा न, सबैलाई गुड बाई त। च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला होइन, साइडमा भएको बेल नोटिफिकेसनलाई नि अन गर्नु होला है त। सबैलाई गुड बाई।